ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन छ र आज मैले सपनाको बारेमा फेरि लिएर उपस्थित भएको छु। यदि सपनामा गाजर देखियो भने कस्तो सपना हो, यसको अर्थ के हो, यसले कस्तो फल दिन्छ, कस्तो प्रकारको हामीले सामना गर्नुपर्छ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सपनामा तपाईले गाजर देख्नुभयो भनेदेखि, गाजर खाँदै देख्नुभयो भने यो सपनाले तपाईको आर्थिक दृष्टिकोणबाट सुधारको संकेत हो, भविष्यमा राम्रो कुरा हो। यसैगरी तपाईको लागि सपनामा यदि गाजर खाएको देख्नुभयो भने तपाई धेरै क्षेत्रमा सुधार भएर अगाडि बढ्ने, आगामी दिनहरूमा तपाईको केही परिवर्तन हुने, धेरै महत्त्वपूर्ण समयको सुरुवात हुने हो। सपनामा तपाईले एक्लै गाजर खाँदै हुनुहुन्छ भने यसको अर्थ सायद तपाईको कुनै सम्बन्धित चिजहरू जुन तपाईले सोच्नु भएको छ त्यसको बारेमा केही सोच्दै हुनुहुन्छ भन्ने संकेत पनि हो। सपनामा परिवारसँग गाजर खाएको देखियो भने यसको मतलब परिवारमा केही राम्रो हुँदैछ, केही सुधार हुँदैछ। यसैगरी तपाईले तपाईको साथीसँग गाजर खाँदै हुनुहुन्छ भने कुनै साथीहरूलाई भेट्न जाँदै हुनुहुन्छ भन्ने संकेत राम्रो संकेत हो। र यदि तपाई समस्यामा हुनुहुन्छ भने त्यसको छलफल गरेर त्यसको समस्याबाट मुक्ति पाउने योग हो। सपनामा तपाईले कुनै व्यापार या आफ्नो पसलहरूमा गाजर खाएको देख्नुभयो भने यो सपना तपाईको लागि तपाईले सम्बन्धित निर्णयहरू परिवर्तन गर्नुहुनेछ र व्यापारबाट केही धेरै लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो संकेत हो। कुहिएको गाजर, सडेको गाजर देखियो भने यो एकदमै नराम्रो संकेत हो, राम्रो होइन। तपाईको धन सम्पत्ति चोरी हुन सक्छ, हराउन सक्छ र तपाई बाधामा अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुन्छ। कुहिएको गाजर देख्नु भनेको अशुभ संकेत र रोग बिमारको संकेत हो। यसले तपाईलाई अत्यन्त स्वास्थ्यको समेत ख्याल गर्नुपर्छ र अन्य व्यक्तिबाट पनि विशेष रूपमा नबोलेको जाति हुन्छ। यदि कुनै बाटोमा कुहिएको गाजर देखियो भने त्यो पनि तपाईको नराम्रो संकेत हो। भविष्यमा तपाईको लागि यात्रामा अनेक प्रकारका समस्याहरू, बाधाहरू, जोखिमहरू आउँछन् र यस्ता समस्याबाट बच्नुपर्छ। खानामा सडेको गाजर यदि देखियो भने यसले स्वास्थ्यमा निकै नराम्रो प्रभाव पार्छ, रोगग्रस्त बनाउन सक्छ, रोगी बनाउन सक्छ। यसैगरी शत्रुको ठाउँमा कुहिएको गाजर देखियो भने यसले चाहिँ तपाईको लागि यस्तो गाजर कहिले देख्नुभयो भने यो शुभ संकेत हो र शत्रुले पैसा गुमाउँछ र शत्रुबाट घरमा झगडा हुन लागेको त्यो समग्रमा सकारात्मक संकेत र केही समाधान हुन्छ। बगैँचा कुनै गार्डनहरूमा हामीले यसरी गाजर सडेको कुहिएको देखियो भने त्यो मेहनतको फल प्राप्त हुन पाउँदैन, निरस्तको भावहरू हुन्छ, निरस्तको सामना गर्नुपर्छ, अनेक प्रकारका हिम्मतहरू टुट्छन्, हामी बाधा अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ भन्ने कुरा हो। सपनामा बगैँचामा यदि हामीले सिङ्गो गाजर देखियो भने, सुन्दर गाजरहरू देखियो भने आगामी दिनमा धेरै शुभ संकेत, धन प्राप्तिको शुभ सफलता, मेहनतको फल प्राप्ति हुने संकेत हो। सपनामा गाजर काटिएको देखियो भने यो सपना त्यति शुभ त्यति राम्रो होइन। मेहनतको फल पाउन अझै तपाईले कुर्नुपर्छ। गाजरको बिउ छरिएको देखियो भने, गाजर बढ्दै गएको देखियो भने उन्नति र प्रगतिको संकेत हो। व्यापार व्यवसायमा कुनै स्थानमा गाजर उमालेको देखियो भने यो राम्रो संकेत होइन। यसले पनि तपाईको लागि नराम्रो संकेत, नराम्रो फल, अनुशासनी एवं कारबाही अनि अनेक प्रकारका बाधाहरू आउन सक्छन्। सपनामा गाजर काट्नु भनेको यसले धेरै पैसा खर्च हुने, ऋण लाग्ने, अनेक प्रकारका समस्याहरू थपिने। यदि सपनामा गाजर ठुलो भएको देख्नुभयो भने यसले चाहिँ तपाईको लागि कतै न कतै तपाईले त्यस्तो देख्नुभयो भने यो केही अब राम्रो हुँदैछ, केही समस्याहरू अन्त हुँदैछन् भन्ने संकेत हो। यसैगरी सपनामा तपाईले ठुलो गाजर देख्नुभयो भने घरेलु समस्याहरू समाप्त हुन्छन् र चलिरहेका समस्याहरू समाधान हुन्छन् र तपाईले प्रगति गर्नुहुनेछ। कार्यस्थलबाट ठुलो गाजर काममा प्रगतिको संकेत हो। सपनामा गाजरले भरिएको कुनै झोला देखियो भने यो पनि तपाईको शुभ संकेत हो। यसको मतलब आगामी दिनहरूमा परिवारमा राम्रो हुन्छ, स्वास्थ्यमा राम्रो हुन्छ। सपनामा गाजर कुहिएको देख्नु, खाने गाजर खाएको देखियो भने त यो एकदमै नराम्रो संकेत, रोग बिमार आदिका प्रभावहरू, परिवारमा सदस्यमा धोका, प्रेममा धोका, अनेक प्रकारका मानिसमा तनाव, मानसिक तनावहरू आदि हुने गर्छन्। सपनामा गाजर किनेको देखियो भने शुभ संकेत होइन। सपनामा बजारबाट गाजर किनेको, विक्रेताहरूमा गएर गाजर किन्यो भने यसको मतलब तपाईले सफलता पाउनुहुन्न र तपाईको सफलता रोकिन्छ। किनभने सफलता पाउनुहुन्न र तपाईको सोचेको काममा बाधाहरू अवरोधहरू आउने गर्दछ, त्यसैले यो राम्रो होइन। सपनामा गाजर रोप्दै गरेको देखियो भने यो धेरै राम्रो शुभ संकेत हो। यसले आगामी दिनमा धनको सुखको वृद्धि गर्छ, सफलताको नजिक हुन्छ र राम्रो संकेत मानिन्छ। यसैगरी काँचो गाजर तपाईले हेर्दै हुनुहुन्छ भने यो तपाईको लागि केही धैर्य गर्नुपर्छ, धैर्यता नगुमाउनु होला। जुन काम गरिरहनु भएको छ त्यसले चाहिँ तपाईलाई केही धैर्यता गर्नुभयो भने राम्रो फल दिन्छ। सपनामा जानवरहरूलाई गाजर दिनुभएको देख्नुभयो भने यो विशेष रूपमा तपाईबाट उनीहरूले गाजर खान्छन् भने शुभ संकेत हो र राम्रो फल, उन्नति, प्रगति शुभ संकेत हो। यसैगरी हामीले सपनामा धेरै सपनाहरू त विभिन्न देख्ने गर्छौँ। सपनामा व्यक्तिबाट कुनै बिरामी व्यक्तिले गाजर खाएको देखियो भने, यो खाएको देखियो भने यो राम्रो संकेत हो। यसको मतलब छिट्टै तपाईको केही सही हुँदैछ, अब केही रोग निको हुँदैछ, बिरामी व्यक्तिको एकदम राम्रो हुन्छ भन्ने सपना हो। गर्भवती महिलाले सपनामा गाजर खाएको देखियो भने यसको अर्थ तपाईको खान मन लाग्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा गर्भवती महिलाले अनेक प्रकारका चाहनाहरू हुन्छन् उनीहरूका। सपनामा गाजरको जरा देख्नुभयो भने भाग्य पक्ष तपाईको पक्षमा हुन्छ र केही समयदेखि असफल हुनुहुन्थ्यो भने सफलता प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा गाजर सफा गरेको देखियो भने, भुइँबाट निकालेको देखियो भने यसले समस्या समाधान गर्न सक्छ। सपनामा पाकेको बलियो गाजर देखियो भने यो जीवनमा राम्रो स्वास्थ्य, उन्नति, प्रगतिको संकेत हो, खुसीको संकेत हो, सकारात्मक संकेत हो। फोहोर अल्ती पाकेको वा बिग्रेको खोज्दै देखियो भने जीवनमा समस्याहरू आउँछन्। सपनामा गाजर खाइरहेको सानो कन्याहरूलाई देखियो भने जीवनमा सुन्दर सन्तानको प्राप्ति हुन्छ। सपनामा गाजर सङ्कलन गरिरहेको देखियो भने यो एकदम राम्रो संकेत हो। आगामी दिनहरूमा लाभ, उन्नति, प्रगति हुन्छ। सपनामा गाजरको भाँडा बनाउनु देखियो भने यो सोख पुरा गर्ने, इच्छा पूर्ण गर्ने हो। सपनामा गाजरको सलाद खाएको देखियो भने निश्चित रूपमा तपाईको लागि केही भन्न सकिँदैन, तर केही अनुमान लगाउँदाखेरि केही राम्रै हो। सपनामा मिठो रसदार गाजर खाएको देखियो भने यो निकै राम्रो शुभ संकेत, उन्नति, प्रगतिको संकेत हो। हरियो गाजर खाने व्यक्ति देखियो भने त्यस्तो अवस्थामा मन नपराउने वा मन नपराउने मानिसबाट बस्दै हुनुहुन्छ भन्ने संकेत हो। अनि सपनामा गाजरहरू धेरै देखेको यो धन प्राप्तिको शुभ लाभदायक योगहरू सजिलै इच्छा पूर्ण हुने संकेत हो। सपनामा गाजर खन्ने अब त्यस्तो देखियो भने यो समय तपाईको भाग्य पक्षमा छ र तपाईको भाग्य धेरै टाढा छैन, उन्नति प्रगति हुन्छ। सपनामा गाजर हेर्ने प्रतिक्रिया यसमा देखियो भने त्यस्तो अवस्थामा पनि तपाईको लागि राम्रो धैर्यताको संकेत हो। यसमा अलिकति केही बारेमा लाज महसुसता आदि हुन सक्छन्, परिश्रमको फल प्राप्ति हुन सक्छ। गाजर खानुका तपाईको धेरै फाइदाका योगहरू छन् भनेदेखि सपनामा त्यस्तो सपना तपाईले अचानक कहिले देख्नुभयो भने यो अत्यन्त शुभ पक्ष र राम्रो पक्ष हो, जसका कारणले गर्दा व्यक्ति सदाचार, उन्नति, प्रगति, हृदयमा राम्रो हँसिलो अनुहार आदि हुने गर्छ। गाजर खाने, गाजरको रस देख्नु भनेको उसले जीवनसाथी प्राप्त गर्नु हो, राम्रो साथी प्राप्त गर्छ। सपनामा गाजरको अचार खाएको देखियो भने उसले फसेको चिजहरूबाट छुटकारा पाउँछ र हृदयले शान्ति पाउँछ। सपनामा गाजरको सलाद देखियो भने त्यसमा तपाईको सायद केही गाह्रो हुनेछ र केही लक्ष्यहरू पूर्ण हुने विश्वास गर्न सकिन्छ। सपनामा गाजर छिलेको देखियो भने हृदयमा राम्रो काम। सपनामा गाजर किन्दै हुनुहुन्छ भने यसले चाहिँ तपाईको आगामी दिनहरूमा चाहेको कुरालाई प्राप्त गर्न कष्ट भोग्नुपर्ने हुन्छ। सपनामा गाजर सङ्कलन गरिरहेको देखियो भने केही काम, केही आयमा वृद्धि हुने सङ्केतलाई पनि दर्शाउने गर्दछ। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यो सपनाको बारेमा, यो फलहरूको बारेमा थियो। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग।